दिन जरुरी छ। जुन अहिले हाम्रो जुन खालको शिक्षा प्रणाली छ, हाम्रो बुवाहरूले पढेको, हामीले पढेको र अहिले हामीले बच्चाहरूले पढिरहेको एकाडेमिक त्यसको चाहिँ अडिट भइरहेको छैन। जुन पाठ्यक्रम हामीले बच्चाहरूलाई पढ्न पठाइरहेछौँ त्यो पढाइतर्फ चाहिँ अब स्थानीय निकाय भनौँ अथवा स्थानीय सरकारले त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
नयाँ परिचय हैन, अब टाढा बसेपछि नयाँ भयो भनौँ न हैन, त्यति हो। अनि उता टोलको कार्यक्रम भएकोले कुरा अनुसार चाहिँ के रहेछ भने नयाँ पाहुना आउँदाखेरि पाहुनालाई सत्कार गर्नुपर्छ भन्ने एउटा
हजुर।
ल। हजुर
नमस्कार, म चाहिँ यही गाउँको निम्चे पोखरी आमा समूहको सचिव मिनकुमारी तामाङ।
खुसी लाग्यो।
धेरै खुसी लाग्यो आज भेट्न पाउँदा चाहिँ।
हजुर।
सबैजनालाई ह्याप्पी न्यु इयर है।
नयाँ
निम्चे पोखरी आमा समूहका अध्यक्ष, मेरो नाम मनकुमारी तामाङ।
यो पाहुना राख्ने चलन चाहिँ के रहेछ भने यो एउटा मान, हाम्रो तामाङ भाषामा चाहिँ यसलाई स्यालघर भन्छन् है।
आमा समूह।
स्यालघर भन्नुको अर्थ चाहिँ एउटा मान्तो, मान मर्यादा राख्ने ठाउँ। अनि हाम्रो तामाङ कल्चर अनुसारले चाहिँ लामा, झाँक्री अनि ताम्बा, घान्बा भन्छन्। भनेपछि उहाँहरू चाहिँ एउटा टोलको नेतृत्व गर्ने व्यक्तिहरू, उहाँहरू आउनुभयो भने यस्तो गर्नुहुन्छ, नत्र अरू जो कोहीले चाहिँ यो चाहिँ गरिँदैन होइन। यो तामाङ कल्चर। विशेष कुरा चाहिँ उहाँहरूले कसरी चिन्नुहुन्छ भने पहिलो कार्यक्रम एम्बुलेन्स हस्तान्तरण कार्यक्रमदेखि चाहिँ हाम्रो काफल डाँडा बाबुले दिनुभएको अरे, उताको बाबाहरूले भन्ने कुरो मात्रै भयो। व्यक्ति को हो भन्ने कुरो चाहिँ छर्लङ्गै नदेखेको। मैले उहाँहरूलाई चाहिँ के भन्थेँ भने म चिनाउँछु, अबको आउने पिँढीगत रूपमा दाजुभाइहरू यसरी नै मिलेर या दिदीबहिनीहरू सबै मिलेर काम गर्नुपर्दो रहेछ भन्ने एउटा उद्देश्यको साथ सानो उमेरको भए तापनि त्यतिखेर उहाँले जमर्को गरेर दुःखको साथ गरिदिनु भएको सहयोग कुरोमा आउँदो समयहरूमा टोल छिमेकका भाइहरूलाई, दिदीबहिनीहरूलाई जहाँ गए पनि अप्ठ्यारो पर्दाखेरिमा सम्झिनु भयो भने अप्ठ्यारो लाग्दैन भन्ने उद्देश्यले मैले यसरी।
मेरो नाम चाहिँ विनोद अधिकारी। म जन्मेको अजिरकोट गाउँपालिका काफल डाँडामा हो। अनि यो समय परिवर्तन हुँदै जाँदाखेरि विभिन्न कारणले बुवाहरूले अब त्यो यहाँ बस्ने खालको वातावरण बनेन, चितवन जानुपर्ने बाध्यता भयो। त्यो भाग्य भनौँ अथवा त्यो संयोग के जुरिएको थियो, त्यो कारणले हामी उतातिर गयो। त्यहाँबाट हुर्किँदै जाँदाखेरि म ठ्याक्कै गोर्खा भनौँ अथवा अजिरकोट गाउँपालिका अथवा यतातिर एकदमै ठ्याक्कै धेरै समय पनि भएको छैन म जोडिएको चाहिँ, 4-5 वर्ष जति भयो। त्यो एम्बुलेन्स चाहिँ दिने भन्ने क्रममा हो। त्यो पनि मलाई के याद छ भने मैले एउटा सानो किताब लेख्नुपर्छ भनेर किताब लेख्न कोसिस गर्दै थिएँ। लेख्दाखेरि अनि मलाई आमालाई प्रसव पीडा हुँदाखेरि सानो मेरो काठी, सानो काठीको आमा हुनुहुन्छ, उहाँ र मेरो मम्मीसँगै पढ्नु भएको हो। सानो काठीको अब त्यो बच्चालाई जन्म दिनलाई त्यो पीडा हुँदाखेरि चाहिँ हस्पिटल नल्याइकन बच्चा जन्मिन नसक्ने अवस्था भन्ने खालको कुरा भएछ। त्यो हुँदाखेरि अब आमा अथवा छोरामध्ये एउटा बाँच्छ भनेर त्यहाँ अब घरका टोल जसले बोकेर ल्यायो त्यसले भनिरहँदाखेरि चाहिँ त्यो बिचबाट दुइटै मुक्त भएर चाहिँ आउँदाखेरि मलाई एउटा बडो बडो गजब लाग्यो। हो, यो ठाउँको लागि, यो गाउँको लागि चाहिँ मैले केही चाहिँ सहयोग गर्नुपर्छ, जसले गर्दाखेरि मेरो आमाले जस्तै सुत्केरो परेको मान्छेलाई चाहिँ निःशुल्क अभियान चलाउनुपर्छ भनेर त्यतिखेर मैले वाचमा पनि गरेको थिएँ। त्यो हिसाबले एम्बुलेन्सले काम पनि गर्यो होइन, तपाईँहरूले पनि उपयोग गर्नुभयो होला।
अनि एक हप्ता 10 दिनमै धेरैवटा देशका मान्छेहरूले, खाडीमा दुःख गर्ने मान्छेले, बाहिरको मान्छेले, मैले त्यतिखेर 1,11,111 मात्रै सहयोग गरेको थिएँ। त्यो पछाडि एवं रीतिले त्यो दर्ता गर्न प्रक्रिया अरू कुराहरू म आफ्नै हिसाबले मैले खर्च गरेँ ल्याएर, अनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत अरू नेताहरू राखेर मैले हस्तान्तरण गरेको थिएँ। अब त्यो एउटा खालको एउटा चाहिँ एउटा यो घर र घर देश र परदेशलाई जोड्ने एउटा सम्बन्धको चाहिँ काम गरेँ। अनि त्यो गरिरहँदाखेरि अब बाबा अहिले यो मलाई चाहिँ के लाग्छ भने अहिले यो चाहिँ यो मेरो घर हो, हेर्नु तपाईँहरू अहिले घरमा मेरो घरमै पाहुना आयो, खासमा चाहिँ तपाईँहरूको घरमा म पाहुना आएको चाहिँ होइन, त्यति धेरै नजिकको मेरो सम्बन्ध छ। त्यसले गर्दाखेरि जुनी भनौँ अथवा भाइ भनौँ, उनीहरू मसँग एकदम नजिक छन्। अमेरिकामै अस्ति म एउटा कलाकारहरूको धेरै हास्य कलाकारहरूको 8जना कलाकार लिएर अमेरिकाको टुर गर्दा नि मेरो बहिनी अरू साथ बहिनीको साथीहरू आउँदा पनि त्यहाँ यसो है भनेर मैले लिएर गएर देखाउने, अथवा भाइ व्यस्त भयो भ्याएन, अनि त्यतिखेर भ्याउँदा उसले आफ्नो कतिपय कामहरू चाहिँ प्राथमिकता हुन्छ क्या त्यहाँनिर। त्यो हुँदा बरु उसैको रेस्टुरेन्टमा गएर ऊ आफै बसिरहेको काम गरिरहेको ठाउँहरू पनि भेट्ने त्यहाँ होइन, त्यो वातावरण बनाउने कामहरू गरेँ मैले होइन। त्यो खालको कारणले गर्दा पनि मलाई चाहिँ के लाग्छ भने यो घर चाहिँ तपाईँहरूको घर होइन कि यो मेरो घर हो, तपाईँहरू चाहिँ पाहुना आउनुभएको हो। सो त्यसले गर्दाखेरि यो सम्बन्ध यसरी चिनजान हुनुपर्ने, यो परिचय हुन पायो, हजुरहरूसँग भेट्न पाइयो होइन। अनि जुन अब यो बाबाले चाहिँ जति पनि गर्नुभएको छ, अब मलाई छोरै हो, तँ छोरा हो, तिमीहरू यसो यसो गरेको छौ, एउटा खालको आत्मीयता छ। मैले पनि उहाँलाई त्यही हिसाबले कतिपय कुराहरू गर्छु होइन। त्यो भएर तर अर्को कुरा चाहिँ कस्तो भने अब यही ठाउँमा जन्मेर हुर्किसकेपछि हामीले आफ्नो बुढी भए पनि आमा बुढी हुँदाखेरि त हेला गरेको कुरा हुँदैन, आफूलाई जन्म दिएको आमा भने जस्तै आफू जन्मेको ठाउँ जहिले पनि प्रिय हुँदो रहेछ। त्यसले गर्दाखेरि यो ठाउँसँगको सम्बन्ध सबै कुरालाई लिएर केही न केही गर्नुपर्छ भनेर अब म यहाँबाट यो हजुरको नागे, तपी, अनि तपाईँको के अरे दुध पोखरी, नारद पोखरी गएर हिँड्नेदेखि त्यो बाटो हिँड्नेदेखि भनौँ न, अब त्यहाँ तपाईँको भच्चेकमै पनि नौकी आउने बाटोमा जुन रातो घर छ त्यो घर बनाउँदा पनि त्यसले चाहिँ तपाईँहरूसँगको सम्बन्ध गाँसियोस् भनेर खोजेको हो। भोलि तपाईँहरू यो बाटो हिँड्दाखेरि एकछिनै त्यो हाम्रै बाबुको हो भनेर चिन्ने वातावरण बनोस्। त्यो हामी आफैले त्योबाट चाहिँ एउटा नमुना हामीले के सिक्नुपर्छ भने विदेशबाट आउने मान्छेहरूले चाहिँ के चाहँदा रहेछन्, कस्तो कुराहरू चाहन्छन्, उनीहरूले उनीहरूको देशमा बनेको कुराभन्दा हामीसँग भएको लोकल कुराहरू संस्कारहरू मन पराउँछ। जुन आज यो दिनुभयो यसरी मैले यो अगाडि म देखिरहेको छु, अब यसको विशेषता धेरै कुरा हुनसक्छ, म त्यति होइन, तर यसले जसरी बाँध्नु भएको छ नि यो बाँधेको चाहिँ अब तपाईँहरू मेरो सम्बन्ध यसरी बाँधियो भन्ने कुरा अनुभूत गरेको छु। यो सधैँभरि यसरी रहोस्, भोलि म आउँदाखेरि अथवा तपाईँहरू त्यहाँ आउँदाखेरि फरक तरिकाले मैले स्वागत गर्न पाऊँ सबैजनालाई। अनि विशेष त आमाहरू दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, अनि तपाईँहरूलाई भोलि कहीँ कुनै हस्पिटलमा कहीँ जानु पर्दाखेरि कतिपय बेलामा त्यो डक्टर को हो भनेर सम्पर्क नहुँदाखेरि म विदेश भए पनि मेरो यहाँको टिमहरू हुनुहुन्छ, मेरो दाइ नै हुनुहुन्छ, तपाईँहरूको ज्वाइँ नै हो होइन, गाउँले ज्वाइँ नै हो, ज्वाइँ नै हो तपाईँ होइन, मेहरबान दाइ, उहाँको श्रीमती त हामीसँग अफिसभित्रै कनेक्टेड हुनुहुन्छ, हामी एउटै टिममा छौँ, मेरो भाइ अनि अर्को भाइ होइन, सबैजना हामी यो हिसाबले गर्दाखेरि चाहिँ कनेक्टेड छौँ। मैले गर्नुपर्ने आवश्यक पर्ने बेलामा यो सम्बन्ध हो, आज सुरुवात हो, अनि यसलाई चाहिँ अर्को हिसाबले लिएर जाउँ। हजुरले त यो त ल्याउनु भयो अहिले बाबाले भनेर थाहा पाएर, तर मैले थाहा नै नपाएर पनि मैले चाहिँ एउटा उपहार लिएर आएको छु तपाईँहरूलाई। सो यो चाहिँ तपाईँहरूको समूहलाई, तपाईँहरूको आमा समूहलाई होइन, अब यसमा तपाईँले पाहुनालाई रक्सी राखेर खुवाउनुहुन्छ कि अथवा पानी खुवाउनुहुन्छ कि के गर्नुहुन्छ, यो तपाईँहरूको सम्पत्ति हो।
रक्सी त नभन्नु न ले,
हजुर के भन्नुभयो?
रक्सी नभन्नु अरे क्या।
रक्सी त नभन्नु न ले।
सगुन भन्ने? होइन, जे तपाईँलाई मन परेर सगुन दिनुहुन्छ, मैले अध्यक्षज्यूलाई चाहिँ मैले हस्तान्तरण गरेँ।
अब भाँडामा राख्नु भन्नु पऱ्यो कि।
कम्तीमा म खाली हात जानु हुँदैन भन्ने चाहिँ थियो। बाबाले त्यो मलाई चाहिँ आउनुहुन्छ भेटघाट गर्नलाई भन्नुभएको थियो, त्यो भएर मात्रै म हजुरहरूसँग केही पनि अरू छैन। हस्, thank you.
हजुर, धन्यवाद।
देवतालाई चढाउने कुरो पनि भएन, केही पनि भएन भनेपछि यो के अब यो तपाईँले स्वागत गरेको भयो नि त होइन। भनेपछि त्यो तिनटै फुललाई निकाल्नुहोस्, अब एउटा एउटा गरेर निकाल्नुहोस्, अब तिनटैले निकाल्नुहोस्, अब त्यसरी निकालेपछि अब देवी देवताहरूलाई चढाउँछु भन्ने होइन, त्यहाँबाट बस यो कुलको पितृलाई चढाउँछु अनि मेरो पितृले चढाएँ, सम्पूर्णलाई भनेको जस्तो आज जस्तो हाँसी खुसी छ, भोलि पनि यस्तै होस्, सधैँ यसरी रमाएर भेट्न पाऊँ भन्ने हो, त्यही हो।
ए हजुर हुन्छ। ल, मैले तपाईँहरूले दिएको सगुन यसलाई माया प्रेम एकदमै यो सधैँभरि जोडिने हिसाबले मैले स्वीकारेँ। र यो चाहिँ जति पनि तपाईँहरूले आस्था राख्ने भगवान्, तपाईँहरूको कुल, तपाईँहरूले पूजा गर्ने देवी देवता सबै मैले मान्ने, मैले आदर गर्ने, मैले साक्षात् भगवान् चाहिँ कसलाई मान्छु भने मैले मान्दाखेरि चाहिँ मेरो जति जो जीवित मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँलाई साक्षात् भगवान् मान्छु। त्यो अरू अरू वस्तु स्थितिभन्दा पनि त्यो मान्छे जिउँदो हुँदाखेरि मान्ने भगवान् चाहिँ भगवान् हो क्या, होइन? जस्तो उहाँलाई अहिले भेट्यो, मेरो अहिले मैले भगवान् स्वरूप उहाँलाई सम्मान गर्ने हो। मान्छे गइसकेपछि अरू दुनियाँ कुरा भन्दा हामी जिउँदो हुँदाखेरि नै धेरै कुराहरू सत्कार गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यो लाग्छ। किनभने अहिले हजुरलाई भेटेँ, हजुरले मलाई गर्नुभयो यो चिज, मैले भोलि केही बाचाहरू राखेको छु, भोलि मैले गर्नुपर्ने कुराहरूमा म हुन्छु भनेर चाहिँ त्यसै नै सम्बन्धहरू चाहिँ कायम होस्। र हाम्रो पितृहरूलाई पनि हामी सधैँभरि सम्झिन्छौँ, उहाँहरूको आशीर्वादले हामी यहाँ छौँ। र कुलदेवता सबैजनालाई सब आफ्नो आफ्नो हिसाबले सम्झेँ। र यो कता राख्नुभयो यहाँ, यो त यसै खाली हात राख्नुहुन्न होला नि त।
अब तपाईँ खुसी यो त
के हो म त थाहा नि फेरि। अनि यसै
यहाँको देवीले झुन्डाएर
अनि
यो गाउँको देवी।
हजुर, यसमा थाहा छैन।
तपाईँले हो कि
तपाईँले नाम पनि चिन्नु भएको रहेछ नि त यो त साँच्ची कुरै हो, तपाईँकै हो।
होइन नानी, यो पनि मेरो भयो, यो भित्रको मात्रै होइन क्या,
हजुर। ए
भाँडा पनि मैले लानु पाएँ।
लु त्यो पनि लानुहुन्छ भने चिन्नै हो तपाईँलाई नि।